यति बेला अमेरिकामा हाम्रो नेपाली चेलीको रहस्यमय तरिकाले हत्या भनौँ अथवा बेपत्ता भएको खबरले सबैको रुवाबासी छ, सबैलाई दुःख लागेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ?
वास्तवमा एउटा के लाग्छ भने,
हाम्रो क्यामेरापट्टि हेरेर बोलिदिनु होला।
वास्तवमा एउटा मलाई चाहिँ के लाग्छ भने हैन, नेपालबाट एउटा दुःख गर्न गएको एउटा श्रीमानले हैन, अब दुनियाँ दुःख गरेर उसले कमायो जमायो गर्यो हो, अब त्यति गरिसके पछाडि पनि तपाईँको बिहे गर्यो।
हजुर हजुर, गऱ्यो।
फेरि नेपालमा एउटा ट्रेन्ड के छ भने हैन, नेपालमा अहिलेको ट्रेन्ड के छ भनेदेखि तपाईँको पिआरवाला चाहियो, पैसावाला चाहियो, धनाढ्य चाहियो छोरीको विवाह गर्नको लागि हो।
किन खोज्छन् यो छोरीको बिहे गर्न पिआरवाला, ग्रिन कार्डवाला भनौँ अथवा घरवाला, सम्पत्तिवाला, पैसावाला मान्छे? छोरो मान्छे राम्रो इमान्दार चाहिँ खोज्न खोज्दैनन्।
खोज्दैनन्, सबै पैसावाला धन सम्पत्तिवाला खोज्ने हो,
पैसा भएपछि त्यो खोलामा कति गहिरो छ भनेर ननाप्ने, हम्फालिहाल्ने भने त यो ट्रेन तपाईँले भन्नुभएको सही हो, तर किन?
हामफालिहाल्ने हो। सुन्नु न, त्यही त सुन्नु नि त। अब एउटा बाबुआमालाई पनि लाग्न सक्छ नि त, छोरीले पनि दुःख नपाओस् होइन, दुःख नपाओस्। अलिकति एउटा के छ भने अहिले फेरि तपाईँको एउटा देखासेखी, एउटा समाजमा के छ भने देखासेखी, जस्तो एउटा ल भनौँ छोरीले चाहिँ पिआरवाला केटासँग बिहे गरी चाहिँ ओहो यसको त होइन भविष्य नै राम्रै भयो, भविष्य राम्रो छ यसको त, अब मेरो छोरीलाई पनि पिआरवाला खोज्नुपर्छ है भन्ने त्यसको दिमागमा लाग्छ क्या।
ए लहलैमा
यो लहलहीमा यो दिमाग त्यो हुन्छ नि एउटा के भन्छ समाजमा चलिआएको त्यो परम्परा नै भनौँ न अहिले होइन, पिआरवाला खोज्ने, धन सम्पत्ति खोज्ने, गाडी घोडा भएको खोज्ने होइन, घरवाला खोज्ने। अहिले भएको सत्य घटना जुन ममताको विभत्स हत्या गरिएको छ,
हत्या गरिएको त नभन्नु न,
हत्या गरिएको जस्तो देखिएको छ त्यहाँनिर हामीले हेर्दाखेरि।
हत्या गरिएकै छ भनेर 100% आइसक्यो र
हत्या नगरेको भए ऊ कहाँ गयो त? ल भन्नु त, तपाईँ भन्नु त, हत्या नगरेको भए ऊ कहाँ गयो त? हत्या उसले नगरेको थियो भनेदेखि तपाईँको त्यो सामाजिक सञ्जालमा दुनियाँदारी यो कुराहरू चाहिँ कसरी आयो त?
साथीभाइकोमा छ भन्ने नि हल्ला आएको छ।
साथीभाइकोमा बसेको छ भनेदेखि यदि एउटा एक वर्षको 11 महिनाको छोरी छोडेर एउटा आमा बस्न सक्छ? यत्रो दुनियाँ सारा सञ्जाल सामाजिक सञ्जालमा चाहिँ नि यत्रो हल्ला मचिँदाखेरि उसले पनि त हेर्न सकेको होला नि त, छोरीको माया लागेर आउन सक्दैन थियो।
आफ्नो हजुर
यो सरासरी हेर्दाखेरि यति कुरा याद गर्नु, यो सरासरी हेर्दाखेरि हत्या नै हो।
श्रीमानलाई त्यस्तो बनाउनको लागि, गाली गर्नको लागि अथवा त्यो अपराधी बनाउनको लागि कहीँ कतै लुकेर बसिराखेको त छैन।
तपाईँले तपाईँको बुवालाई हत्यारा भन्न सक्नुहुन्छ? हत्यारा बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँको श्रीमतीले तपाईँलाई हत्यारा बनाउन सक्छ? तपाईँ एक ठाउँ गएर लुकिदिन्छ, तपाईँलाई हत्या गर्यो मेरो भनेर हल्ला फैलाउन सक्छ?
सगतीजी, ग्रिन कार्ड पिआर उहाँले भन्नुभयो नि, त्यसको लागि लहलैमा अहिले बाहिर जाने भए, युरोप, अमेरिका, अस्ट्रेलिया भन्ने भए, नेपाली छोरीहरू नेपालमा नटिक्ने भए अब के होला? उहाँले भने ठिकै होला
उहाँले भने पनि ठिक हो, तपाईँले भने पनि ठिक छ।
हो?
यहाँनिर के छ भन्नुहुन्छ भने अहिले यो 21औँ शताब्दीमा के भयो भने यो पैसा भन्ने चिज यति महत्त्वपूर्ण भएर आइदियो कि मान्छेले के भन्छ सेल्फिस भनेपछि पैसा छ भनेपछि त्यो राजा पनि बन्यो, नेता पनि बन्यो, मन्त्री पनि बन्यो, या साराम गर्न बन्यो होइन। पैसा छैन भने त्यसले मान्छेले मान्छे गन्दैन। र अहिले तपाईँको कुरा जस्तो पिआर भन्ने कुरा छ नि, जस्तो एउटा छोरी मान्छेको उमा के छ भन्दाखेरि जस्तो एउटा मेरो छोरीलाई लिने मान्छे केही सम्पन्न भइदिएको भए हामीले त त्यो सोचिरहेको छौँ नि त। जस्तो मेरो छोरी भयो भने मेरो छोरीलाई मैले के सोच्छु भने मेरो छोरी पनि जाने केटा त्यो अलि राम्रै खानदानको भइदिएको भए त्यो सोच्छु मैले। र मैले के सोच्छु त्यो त सोचेँ, तर उताबाट पनि के सोचिरहेको हुन्छ भने यसको मैले जो केटी ल्याएर आउँदैछु त्यो पनि राम्रै भइदिए भए, मलाई टन्न करोड दाइजो दिने भइदिए भए भनेपछि दोहोरो भयो भनेपछि सम्बन्ध टिक्छ।
ओहो ओहो ओहो
जस्तो भोलि अब अहिले ममता काफ्लेको भएकै घटना त्यही हो। जस्तो पैसा किन आएन, तेरो माइतबाट किन आएन, मैले यत्रो खर्च गरेर दाइजोको रूपमा अथवा सहयोगको रूपमा जसरी पनि होला किन आएन त?
दाइजोको रूपमा,
अब तपाईँहरूको भनाइअनुसार त तपाईँहरू यहीँ
एकैछिन मेरो कुरालाई गर्न दिनु न तपाईँ। किन पैसा आएन, एकछिन सुन्नुहोस्, किन पैसा आएन? जस्तो मैले सबै तँलाई लगानी लगाइरहेको छु भने तेरो माइती घरमा पैसा पठाउन आवश्यकता छ त?
आवश्यकता छ त सधैँ छैन क्या। किन सम्पन्न सुखी सम्पन्न गाडी दौलत सबै यहाँ सारा मैले दिइरहेको छु भने मेरो लागि कमाउनु पर्ने ठाउँमा अर्कालाई पैसा किन दिने भने? त्यही कारणले चाहिँ यी घटनाहरू हुन्छन्।
ए तपाईँको भनाइ तपाईँले डेन्जर डेन्जर रहस्य खुलाउनु भयो त यो आज झन्।
र हो नि त।
त्यसो भए ममतालाई अमेरिका जान यताउति गर्न सबै खर्च उहाँको श्रीमान नरेशले पुऱ्याए, यता बाबुआमाको ममताको बाबुआमाले खर्च गरेनन्, त्यो कारणले नरेशले बेला बेला टचर दियो भन्ने कुरो तपाईँको होइन?
त्यो कुरा यस्तो हो होइन, सुन्नु न।
होइन होइन हो हो, त्यो पनि हो।
हो त्यही नै। त्यो एउटै ममताको मात्रै होइन कि यहाँ नेपालमा लाखौँ महिलाहरूको समस्या छ।
छ, मैले माने। ल ल ल, यही कुरालाई यहाँ सुन्नुहोस्, यही कुरालाई दर्शकबिन
तपाईँले के कुरा बुझ्नुहोस् भने जस्तो भन्दाखेरि चाहिँ यहाँ मनभन्दा के अरे धनभन्दा मन ठुलो भन्ने हो, तर यहाँ ठ्याक्कै उल्टो छ क्या।
ओहो
यो कलियुग हो, कलियुगमा मन चल्दैन, यहाँ धन चल्छ, सम्पत्ति चल्छ। अहिले तपाईँले ल सुन्नुहोस्, यहाँ विभिन्न ठाउँमा नेपालमा मेयरहरू भएको छन्, धेरै मेयरहरू धेरै नेताहरू त पैसाले भएको छन् नि।
ल पहिला कुरो ल सुन्नु, हो सुन्नुहोस्।
ओहो
अब होइन ग्रिन कार्ड पिआर भन्नु हो नि, धन सम्पत्तिवाला खोज्छन् बाहिरको युरोप अस्ट्रेलिया अमेरिकाको खोज्छन् भने त तपाईँहरूले अब हामीले यो जनचेतना फैलाउनु पऱ्यो नेपालमा, हामीले अलिकति सोच विचार राम्रो राख्नु पऱ्यो।
हो त्यो
त्यसो भए त तपाईँको रूपक बाँसुरीको बिहे नै नहुने हो त, नहुने भयो त यार। अब अमेरिका अस्ट्रेलिया जानै पर्ने हो दर्शकबिन, पिआर अथवा ग्रिन कार्ड लिनै पर्ने हो मैले बिहे गर्न नेपालमा। तपाईँहरूले हो यही सोच राख्यो भने नेपाल बन्छ, नेपालको छोरीबेटी सबै विदेश जाने।
यही अनुसारको ट्रेन चल्यो भने सुन्नु न, यही अनुसारको ट्रेन चलिराख्यो भने Australia America green card PR भन्नेमा चलिराख्यो भने, यही सुन्नु न, यही चलिराख्यो भने नेपालमा भएका युवा युवतीहरू जति छन् नि सबै अर्काको देशमा जान्छन् क्या, विदेश जान्छन्।
हामी बिहे नगर्ने त्यसो भए, हामी बिहे नगर्ने त्यसो भए, हाम्रो बिहे हुँदैन त्यसो भए।
यहाँ रहेका चाहिँ बुढाखाडा जो हिँड्न सक्दैनन्, बालबच्चा होइन, अनि त्यति बाँकी रहन्छन् क्या। यहाँ मर्दाखेरि लास उठाउने मान्छे पनि बाँकी रहँदैनन् यही ट्रेन चल्यो भने।
मेरो त भनाइ दर्शकबिन, यदि तपाईँहरूले उहाँहरूले भनेको जस्तै अब PR green card America Australia युरोपमा मात्र केटा घरवाला मात्र छ भनेर नभन्नु होला। जुनसुकै केटाले कस्तो छ उसको इमान्दारिता हेर्नुपर्छ। तपाईँहरू अभिभावकलाई मैले यो ममताको रहस्यमय हत्या अथवा बेपत्ताको कारण मैले आज तपाईँहरूलाई यो कुराहरू राख्दैछु। एउटा केटोले जाँड रक्सी चुरोट सर्ट, जाँड रक्सी चुरोट सुर्ती धुम्रपान मद्यपान लागु पदार्थ ड्रग्स यस्तो युज गर्छ कि गर्दैन त्यो हेर्न पऱ्यो। पैसाको पछि तपाईँहरूले लाएर छोरीलाई दिने होइन, भोलि दुःख पाउँछ। अहिले ममताको
होइन, पैसाको पछाडि लाग्नुभन्दा पनि
पैसाको पछि लाग्न भएन, हेर्न पऱ्यो इमान्दारिता, काम गर्छ कि गर्दैन, हत्या हिंसा गर्ने छ कि छैन त्यो बुझ्नुपर्छ।
होइन, हो इमान्दारिता चाहियो क्या। हो
अनि अर्को कुरो त्यसो भए अहिले तपाईँले भन्नुभयो नि शक्तिजी, मलाई क्या नमजा लाग्यो, दुःख लाग्यो, ममताको घर परिवारले अमेरिका लानलाई ममतालाई खर्च यताउति गरेनन् रे।
अहिले मानौ गरेन ल।
एउटा के एकछिन लागि मानौँ ल, तपाईँको नरेशको र उहाँको लभ चक्कर पऱ्यो, माया प्रेम बस्यो, नरेश त बस्ने अमेरिकामा, अनि बिहे गरिसकेपछि लभ परिसकेपछि आफ्नो गर्लफ्रेन्डलाई आफ्नो प्रियलाई उता बिहे गरेर नलग्यो भने कसरी जम्का भेट हुन्छ, कसरी मिल्ने हुन्थ्यो, अहिले कसरी छोरी हुन्थ्यो त्यो एक वर्षको होइन। उहाँले खर्च गरे। नेपालमा हामीले पनि बिहे गर्न पऱ्यो भने 10-20 लाख, अब देखाउन पऱ्यो भने 10-20 लाख, अब नदेखाए 10-20 हजारले पनि बिहे सिद्धिन्छ, खर्च त गर्नै पर्छ, तालपरे केटीपट्टिको पनि हुन्छ। र एउटा क्वेसन भन्नु त्यसो भए उहाँले त्यो विचार राखेकै त्यो सोचेकै हो भने ममतालाई पाउन ममताको आमा ममताको बाउले कति घाँस दाउरा कति दुःख पीडा सहेर हुर्कायो होलान्, त्यो चाहिँ खर्च होइन।
खर्च अब ए
हुर्काउन बढाउन पढाउन नर्स पढाउन, नर्स पढाउन्जेलसम्म कति पैसा खर्च भयो होला।
यस्तो यस्तो हो, सुन्नु सुन्नु न, सुन्नु न,
एउटा केटो, तपाईँ पनि केटो मान्छे, तपाईँ पनि केटो मान्छे, त्यो त सोचेर भएन नि त। भोलि तपाईँहरू पनि अमेरिका अस्ट्रेलिया जालान् बस्लान्, त्यो कुरा छुट्टो छ। ए मैले तँलाई लगानी गरेर लिएर आएको छु, त मैले भने मेरो अन्डरमा बस, तैँले कमाए जति पैसा मलाई सबै दे।
एउटा
के त्यो केटीको आमा चाहिँ तपाईँको आमा हुँदैन?
होइन, यो केसमा सुन्नु न, होइन सुन्नु न, सुन्नु न, मैले के भने भने त्यही त सुन्नु नि त, मैले के भने भने जन्मेदेखि बिहे नगरुन्जेलसम्म हो, जन्मेदेखि बिहे नगरुन्जेलसम्म एउटा आमा बुवाको कर्तव्य हुन्छ।
हुँदैन। त्यो सासू व्यवहार अर्कै सोच्ने किन? ल भन्नु, यसको उत्तर सबै मिलाएर दिनुहोस्। हो हजुर,
नरेशले आएर त्यहाँनिर, नरेश भट्टले आएर ममता काफ्लेलाई त सहयोग गरेन होला, होइन?
गरेन, त्यही भएर पनि मलाई तोड पऱ्यो, त्यही भएर।
सुन्नु न, एउटा बाउले तपाईँको खनजोत गरेर दुनियाँको भारी बोकेर दुनियाँको गुलामी गरेर दुनियाँको सडक सडकमा फोहोर टिपेर एउटा बाबुआमाले त्यति दुःख गरेर एक छाक आफू खाएर भए पनि छोराछोरीलाई पढाएको हो नि होइन।
हो
ममता काफ्लेलाई डक्टर इन्जिनियर भनौँ, डक्टर बन्नको लागि एउटा नर्स बन्नको लागि चाहिँ बेङ्गलोर, यहाँबाट बेङ्गलोर समेत पुर्याएर चाहिँ बाबुआमाले दुःख गरेर भए पनि पढाएको त हो नि।
हो
त्यो नरेश हत्यारालाई मार भनेर पठाएको त होइन नि त। सुन्नु है, एउटा अडियो मैले सुनेको थिएँ क्या सामाजिक सञ्जालमा, के सुनेको थिएँ भने नरेश भट्टले, त्यो अडियो अहिले पनि सार्वजनिक भएको रहेछ होइन। त्यो एउटा अडियो मैले के सुनेको थिएँ भने नरेश भट्टले सिधै भनेको छ त्यहाँनिर, तेरो बाबुआमाले बिहे गर्दा के दाइजो दियो र तेरा बाबुआमालाई तैँले पैसा पठाइस्, यो बोलेको छ क्या उसले हो। तेरो गिदी सर्छु म, तँलाई मेरै हातबाट म मार्छु भनेर त्यो अडियो सार्वजनिक भएको छ,
त्यो बनावटी अडियो नि हुनसक्छ नि फेरि।
सामाजिक सञ्जालमा आएको कुरा है।
तपाईँहरूले सामाजिक सञ्जालमा आएको अनुसार ल अमेरिकाको न्युज पनि हेर्नुभएको छ।
ओहो
यति बेला नरेशलाई अमेरिकामा प्रहरीले समातेर हिरासतमा राखेर अदालतले अनुसन्धान गरिराखेको छ, प्रहरीले पनि गरिराखेको छ। के हुन्छ कसो हुन्छ त थाहा नै हुनेछ।
ओहो,
ल भन्नुहोस्, नरेश हत्यारा नै हो भन्ने प्रमाण आधारहरू 1 2 3 औँलो भाँचेर ल गर्नुहोस् त के के छ।
ल म भनिदिन्छु है, म भन्छु है त।
ल तपाईँलाई के आधारमा हत्यारा लाग्यो, तपाईँलाई के आधारमा हत्यारा लाग्यो?
एउटा नरेशलाई सिधै हत्यारा कसरी देख्न सकिन्छ भने हामीले सामाजिक सञ्जालको रूपबाट, हामी त्यहाँ त यथार्थवादी पुगेको पनि छैन हेर्नु होइन। अब त्यहाँनिरको अदालतले गरेको फैसला प्लस त्यहाँबाट जुटेको त्यो सामग्रीहरू जति छन् पुलिसले एभिडेन्सहरू, कतिपय एभिडेन्स चाहिँ पुलिसले पनि सार्वजनिक गरेको रहेनछ होइन। जस्तो तपाईँको एक नम्बर कुरा, एक नम्बरमा तपाईँको उसको बाथरुममा, नरेश भट्टको घरको बाथरुममा चाहिँ तपाईँको ब्लड देखिनु,
एक ब्लड,
सुन्नु। अर्को कुरा तपाईँको ममता भट्ट सुत्ने बेडमा, बेडको मुनिबाट खाटको तल्लोपट्टि होइन ब्लड टाँसिएको देखिनु हो,
साइडमा
ए त्यो पनि देख्यो।
त्यो देखियो।
दुई,
दुई हो। त्यस पछाडि उनीहरू सधैँ घुम्न जाने एउटा पार्कमा चाहिँ रगतले लतपतिएको कपडा प्लस औँलाको यति भाग चाहिँ भेटिनु त्यो कपडासँगै,
पार्क
त्यो पनि भेट्यो।
त्यो पनि भेटियो।
त्यस्तो पनि आहा।
अर्को कुरा सुन्नु, नरेश भट्टले ममता काफ्लेको हत्या गर्नुभन्दा अगाडि चाहिँ होइन, हत्या गर्नुभन्दा अगाडि चाहिँ तपाईँको नरेश भट्टले त्यहाँनिर आफ्नै ल्यापटपमा सर्च गरेको छ होइन, श्रीमतीको मृत्यु भइसकेको कति दिन पछाडि या कति महिना पछाडि चाहिँ अर्को श्रीमती बिहे गर्न पाइन्छ भन्ने कुरा पनि त्यहाँनिर गरेको रहेछ, त्यो कुरा पनि है। 4 नम्बर।
चार।
5 नम्बरमा तपाईँको त्यही त सुन्नु न, आफ्नै साथीलाई बोलाएर साथीको गाडीमा होइन, साथीको गाडीमा चाहिँ उसले त्यो घरभित्रबाट एउटा ब्याग निकालेर त्यो हामीले सीसीटीभी फुटेजमा हामीले हेर्न सकिन्छ र त्यहाँको नरेश भट्टको जो छिमेकी हुनुहुन्छ उहाँले पनि स्पष्ट बताइराख्नु भएको छ है।
रात पर्न लागिसक्यो, अलिक छिटो छिटो भन्नु होला।
तपाईँको त्यो बक्स ल्याएर चाहिँ झोला ल्याएर चाहिँ डिक्कीमा राखेर होइन त्यहाँबाट हिँडेको यो 5 नम्बरमा हो। गर्दै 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 जाँदाखेरि तपाईँको रेस्टुरेन्टदेखि लिएर उसको के भन्छ ममताको आफ्नै साथी, ममता काफ्लेको आफ्नै साथी डालिया हो क्या सायद, नाम मैले बिर्सेँ होइन, डालिया हो क्या, उसले पनि प्रश्न बताइराखेको छ। नरेश भट्टले मलाई बारम्बार कल गरेर मसँग चाहिँ हुन्छ नि एउटा त्यो के भन्छ कुराकानी राखेको, सेक्सको प्रस्ताव राखेको, तर मैले एउटा साथीको रूपमा उसलाई ममतालाई सोचेको भन्ने कुरा चाहिँ उसले गरेको छ नि, त्यो आधारले पनि ऊ त हत्यारा नै भन्नु।
कुराकानी।
अघि नबढौँ प्लिज, नबढौँ, आँगै सिरिङ्ग भयो दर्शकबिन, आँगै सिरिङ्ग हुन्छ यो कुरा।
हो
यो सम्झिँदा कल्पनामा मात्र होस्, सपनामा मात्र होस्, तर रियलमा सत्यतामा ममतालाई फेरि देख्न पाइयोस् जस्तो हामीलाई अनुभव छ।
हो,
जहिले पनि हामीलाई अहिले पनि मरेको जस्तो लाग्दैन मलाई चाहिँ, तर सबैले यसरी यो कारणले हत्या भएको हुनसक्छ भनिराखेको छन्।
हामीले त प्रश्न देखिएको छ नि।
तपाईँहरूले भन्न पायो, तपाईँहरू जनता हो, तपाईँहरू दर्शक हो, तपाईँहरू पनि न्यायाधीश बेगरको न्यायाधीश पनि हो, जनता अदालत पनि हुन्छ।
हो हो हो,
हेर्नुहोस् अहिले अमेरिकामा जनताले पनि प्रमाण जुटाउन पाउने भनेर दिएको छ अरे, के हो?
अदालतले आफै भनिरहेछ त त्यहाँनिर तपाईँको दुईचोटि नरेश भट्टको घरमा सर्च वारेन्ट दुईचोटि दिइसक्यो हो।
जनताले पनि प्रमाण भेट।
दुईचोटि दिँदा त्यहाँबाट एउटा झोला त्यो के भन्छ सेकेन्डचोटिको सर्च वारेन्टमा होइन तपाईँको एउटा घरभित्र चाहिँ एउटा झोला बेवारिसी अवस्थामा लुकाएर राखेको अवस्थामा झोला त्यो बक्स भेटाइयो हो,
अन्त कार बेचेको रे, अनि फेरि हिँड्नलाई भाग्नलाई रेडी भएको रे भन्ने यस्तो नै हल्ला आएको थियो, त्यो नि के हो?
त्यो थियो। त्यही त सुन्नु न, सुन्नु नि त, तपाईँको जस्तो त्यहाँभित्रबाट सेकेन्डचोटि सर्च गर्दाखेरि त्यहाँभित्र एउटा झोला भेटाइयो, हो। त्यो झोलाभित्र चाहिँ तपाईँको त्यो ब्रिफकेसभित्र चाहिँ प्लास्टिकले बाँधेको, पुरै त्यो सेतो प्लास्टिकले भित्रबाट कति के के थियो त्यहाँ थाहा भएन होइन। बाहिरपट्टि सिसी क्यामेरामा हेर्दाखेरि तपाईँको प्लास्टिकले बाँधेको एउटा अलिअलि गन्ध आउने होइन, त्यो के भन्छ त्यसलाई अन्जान चिज चाहिँ त्यो भेट्टाइयो हो।
त्यसो भए शङ्का नै शङ्का छ, शङ्काले लङ्का खान्छ भने जस्तै।
त्यो पनि शङ्का छ। अब शङ्का छ।
दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल युट्युब च्यानल र तपाईँहरूको साथमा म छु रूपक बाँसुरी। आज हामीले तपाईँहरूलाई एउटा नेपालको चेली ममता काफ्लेको रहस्यमय तरिकाले अमेरिकामा हत्या भएको खबर अथवा बेपत्ता भएको विषयमा केही कुराकानीहरू गर्दैछौँ। धेरैले शङ्का गरिरहेका छन्, ममताको श्रीमान आफैले ममतालाई यो संसारबाट बिदा लिन पर्ने बनाएको भन्ने खबर धेरैले शङ्का गरेको छन्। हुन त यो शङ्का साँच्चीकै पनि हुन सक्ला। भोलिको दिनमा अहिले नरेशलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको कुरा तपाईँहरूलाई थाहा नै छ, के हो कसो हो आउला। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने झैँ हामीले नरेशलाई खेद्न खोजेको होइन दर्शकबिन, तर नरेश जस्ता भनौँ अथवा साँच्चीकै रियालिटीमा यदि आफ्नै श्रीमानले ममताको हत्या गरेको हो भने नरेश जस्तो भनौँ अथवा यस्ता अपराधीहरूको निर्मूल हुनुपर्छ। यस्ता अपराधीहरू अबका दिनमा नेपालमा मात्र होइन कि यो विश्वमै हुनुहुन्न भन्ने तरिकाले हामीले तपाईँहरूमा आज यो भिडियो राखिरहेका छौँ। र आज हाम्रो साथमा दुईजना हस्तीहरू हुनुहुन्छ, उहाँको कुराकानीहरू तपाईँहरूले सुनिराख्नु भएको छ पनि, आज पनि फेरि सुन्नुहोला के कुराकानी हुन्छ। तपाईँहरूलाई नमस्ते, स्वागत छ हाम्रो एसबी नेपालमा।
हस्, ममता जब ममता हराइन् हो, हराइसके पछाडि यो प्रोसेस उसले गर्यो।
आएको थियो भन्ने सुनिन्छ, अनि 2-4 दिनसम्म सम्पर्क नगरे अरे ऊ परिवारमा।
उसले उहाँ अमेरिकामा सिधै भनिरहेछ, आफ्नो सासूलाई कल गरेर सिधै भनिरहेछ होइन, ममता हराएको 4-5 दिन भइसक्यो, अहिलेसम्म कहीँ कता केही फेला पारेको छैन। उसको साथीहरूलाई पनि मैले कल गरेँ, त्यहाँ पनि फेला पारेको छैन। ल तपाईँहरूले खोजी गर्नु पर्यो भनेर उहाँ अमेरिकामा हराएको मान्छेलाई नेपालमा कल गरेर उसको सासूलाई भनेको छ है।
ए त्यो पनि रियल हो है, सत्य भने
रियल रियल हो होइन।
रियल सत्य नै हो त्यो।
त्यस पछाडि
होइन। कोही कोहीलाई त श्रीमती हराए पनि छोराछोरी हराए पनि 2-4 दिनमा आउला भनेर तपाईँको खबर गरे हुन्न, आइहाल्छ, कता गयो होला, साथी कहाँ बस्या होला, फेरि आइहाल्छ भनेर पनि प्रहरीकोमा नगरे हो कि खबर।
त्यो कुरा हामीले मान्यौँ, त्यो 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 कुरा हामीले मान्यौँ।
ल तपाईँले हजुर हजुर
सुन्नु है, त्यो कुरा हामीले मान्यौँ। 2-4 दिन उसले ल बाटो हेऱ्यो, कुर्यो, त्यो कुरा हामीले मान्यौँ हो। तर यहाँ सासूलाई कल गरेर तेरो छोरी हराई तैँले खोज भनेर भन्दाखेरि त्यो एक किसिमले त्यो भन्यो।
त्यो चाहिँ अलि सुहाएन,
अर्को कुरा के भन्यो, अब हामी यतापट्टि त भ्याउँदैनौँ, यहाँबाट त्यहाँ आउनलाई धेरै प्रोसेस छ होइन, के गर्ने त भन्दाखेरि तिमीहरूको छोरी तिमीहरू जेसुकै गर भनेर बोलेको अडियो रेकर्ड पनि सार्वजनिक भइसक्यो।
त्यो पनि छ।
त्यो भयो। अर्को कुरा नरेश,
तपाईँहरूले त्यसो भए त ममताको विषयमा धेरै चासो लिएर अघि बढिराख्नु भएको रहेछ तपाईँहरू।
अर्को कुरा न उसले के भन्छ, ममता काफ्लेको टिकटकबाट चाहिँ सार्वजनिक भएको एउटा कुरा के छ भन्नुहुन्छ भने होइन, त्यहाँबाट सार्वजनिक भएको एउटा कुरा के छ, लास्ट कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको ममता काफ्लेले आफै भनिराखेकी छिन् कि त्यहाँ मलाई धेरै टर्चर भयो, मैले डिप्रेसनको औषधिहरू प्रयोग गरिराखेको छु, म यो डिप्रेसन हुनुमा चाहिँ मेरो आफ्नै श्रीमानले मलाई धेरै टर्चर गर्यो र श्रीमानको आमा र श्रीमान मिलेर मलाई अमेरिका बस्दाखेरि चाहिँ धेरै कुटेको होइन, दिनै पछि कुट्ने गरेको भनेर पनि उसले त्यो भिडियोमा प्रश्न खुलाएको छ क्या।
के हो उहाँले भनेको हत्याको प्रुफहरू यो पनि तपाईँलाई ठिक लाग्छ?
यो सबै ठिक हो, सबै
सबै ठिक हो। यो कारणले तपाईँ हो नै नरेशले नै गरेको यो घटना भन्न चाहनुहुन्छ
त्यो देखि नै रहेछ त, त्यो भन्ने नै हो, त्यो जस्ट भन्ने नै हो।
भन्ने नै हो।
किनभने अब हामी चाहिँ मैले के भन्छु भने यसरी चाहिँ अब के अरे धन सम्पत्ति भएको मान्छे विदेशमा छ, विभिन्न अहिले समाजमा जो लैलैमा लागिरहेछन् त्योमा नलाग। जस्तो यही ट्रेन चल्दै गयो अमेरिका पियर, जापान, कोरिया जम्मै ठाउँमा पियर चल्न थाल्यो भने भोलिका दिनमा नेपालका सामान्य युवाहरूले महिला नपाउने, केटीहरू नपाउने, केटीहरूले पनि केटा नपाउने। किनभने केटा मात्रै धनी छ भन्ने छैन नि त, केटीहरू पनि धनी छ अथवा केटीहरू पनि गरिब छ, केटा पनि गरिब छ, सामान्य जनजीवन चल्दैन। र अर्को कुरा मैले के गरेँ भने यस्ता घटनाहरूबाट हामी टाढा हुनाले यस्ता घटना चाहिँ नदोहोरियोस् भन्नलाई म के भन्छु भने यो जुन चाहिँ त्यो हत्यारा छ, जुन जसले ममतालाई हत्या गरेको छ, विश्वमा एउटा यस्तो रेकर्ड होस् कि जब भोलि बिहान कसै पुरुष अथवा महिलाले त्यस्तो खालको घटना निम्त्याउनको लागि एकचोटि सोच्ने अवस्था आओस् क्या,
सोच्नै पर्छ। हो,
100 चोटि सोचोस्
100 चोटि सोचोस् त्यस्तो घटना गर्नलाई। र यस्तो घटना यहाँदेखि यो समय यो जो हुनु थियो त्यो भइहाल्यो, यहाँभन्दा पछाडि नहोस् भन्न चाहन्छु म।
हो,
हत्यारालाई जति सक्दो चाँडो पत्ता लगाएर छानबिन गरेर
100% होइन, चाँडो पत्ता लगाएर होइन, पत्ता त तपाईँहरूले 100% पत्ता लगाएको जस्तै भइसक्यो, तर अदालतले फैसला नगरुन्जेलसम्म हामीले भनेर त हुँदैन।
मलाई
हेर्नुहोस्, हुन्छ हुनेवाला त केही छैन कि हामीले देखे हुनु पर्यो।
अदालतलाई के भन्ने यत्रो
हाम्रो आँखाले न अहिलेसम्म हामीले त्यो हड्डी भेट्या, न छाला भेट्या, न शरीर भेट्या, न पहिचान गर्न सके।
हो
अदालतले त तपाईँको प्रमाणै पुगिरहेको छैन भनिराखेको छ अरे के। तपाईँहरूले भनेको प्रमाण त आफ्नो ठाउँमा छ, तर प्रमाणै पुगिराखेको छैन भन्ने कुरा आएको छ।
त्यहाँको एउटा सुन्नु न, त्यहाँको 4-5वटा मिडियाले पनि के भनेको छ भने त्यहाँको 4-5वटा मिडियाबाट चाहिँ कुरा आएको छ। त्यो मिडियाको कुरा चाहिँ के छ भने तपाईँको यहाँको अदालतबाट है, यहाँको अदालतबाट कुनै केही प्रमाणहरू पुगेन है, केही प्रमाणहरू पुगेन नरेश भट्ट
हजुर म एकछिन व्यस्त छु, 2 मिनट 5-7 मिनटपछि फोन गर्नु। म अहिले अन्तर्वार्तामा छु, बिजी छु, यहाँ अन्तर्वार्ता लिँदैछु म। ल
ल भन्नुहोस्।
अब 2-4 मिनटपछि फोन गर्नु होला, म यहाँ अहिले अन्तर्वार्तामा व्यस्त छु हजुर। ल ल जाउँ।
जाउँ,
कहाँ पुग्नु भएको थियो तपाईँ?
त्यही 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 अदालत अदालत
अदालतबाट चाहिँ तपाईँको कुनै पनि एभिडेन्सहरू पत्ता लगाउन नसकेको, छानबिन गर्दा पनि अझै पनि छानबिन कार्य त भइरहेछ होइन, अनुसन्धान भइरहेछ होइन।
भइरहेको छ।
2 महिना त्यसको लागि 2 महिना चाहिँ नरेश भट्टलाई अझै पनि जेलमा भनौँ न एउटा हिरासतमा राख्ने चाहिँ दिइसकेको छ अदालतले होइन।
अनुसन्धानकोमा
अब त्यही पनि तपाईँको पुरै छानबिन हुँदैछ होइन। र अदालतले गरेको एउटा काम चाहिँ मलाई के राम्रो लाग्यो भने ग्रान्ड जुरी चाहिँ तपाईँको अदालतले बनाइदिएको छ है।
ए के हो ग्रान्ड जुरी भने के हो?
त्यहाँको चाहिँ अब कुनै पनि एभिडेन्सहरू चाहिँ उसलाई नरेश भट्ट हत्यारा हो भन्ने चाहिँ प्रमाण चाहिँ नभेट्टाइसके पछाडि त्यहाँको जनतालाई है, त्यहाँको जनताको पनि अलिकति हुँदो रहेछ कि त्यो अदालत सम्बन्धीको त्यहाँ अब नियम कानुन अधिकारहरू हुँदो रहेछ।
ग्रान्ड जुरी भने प्रमाण, अधिकार, अधिकार, मानव अधिकार।
त्यस सम्बन्धी पनि तपाईँको 15-20 जनाको एउटा टोलीलाई चाहिँ होइन त्यो ग्रान्ड जुरी दिँदो रहेछ कि, त्यो ग्रान्ड जुरी भन्दो रहेछ होइन।
ए ए ए अँ
उनीहरूले चाहिँ नरेश भट्टले चाहिँ मारेकै हो, हत्या गरेकै हो भन्ने तपाईँहरूले एउटा पनि एउटा एभिडेन्स लगेर दियो भने, एउटा प्रमाण लगेर दियो भने सिधै हत्यारा हुँदो रहेछ क्या, त्यो चाहिँ हत्यारा प्रुभ हुँदो रहेछ।
ए ए ए अँ
त्यसको लागि ग्रान्ड जुरी पनि त्यो बनाएर पठाइसकेको छ, त्यो तयार गरेर खोज अनुसन्धानमा लागिरहेछन्।
तयार गरेको छ। ल ल ठिक छ, तपाईँहरूले आफ्नो विचार राख्नुभयो। यति बेला दर्शकवृन्द ममता काफ्लेको आमा अनि दाजुभाइ पनि अमेरिका गइसकेका छन्। यो घटनाको विस्तृत जानकारी पाउनको लागि र सहयोग सोधपुछ गर्नको लागि, आफ्नो छोरी भेटाउनको लागि, खोज्नको लागि, के भयो कसो भयो भनेर बुझ्नको लागि। र आयो बिचमा अर्को कुरो, ममता त हराइन् हराइन्, ममता यो संसारमा रहेनन् रहेनन्, के भयो कसो भयो यो केही दिनमा थाहा नै हुनेछ। तर बच्चाको लागि हुन त भोलिको दिनमा बच्चाको भविष्य बन्ने तरिकाले करोडौँ 2 करोडौँ पैसा उठिसकेको छ त्यो नानीको लागि। तर त्यो नानीको लागि पैसा सबसे सब ठुलो त होइन, आफ्नो जन्मदाता आफ्नो आमा जस्तो ठुलो अरबौँ खरबौँ यो विश्व नै भए पनि ठुलो हुँदैन। तर त्यो नानी नातिनीलाई अब आफ्नो छोरीको अनुहार हेर्न भने पनि नेपालमा ल्याएर आफ्नो मन चित्त बुझाउनको लागि ल्याउने भन्ने हल्ला छ, आमाले भन्नुभएको छ। यता ल्याउन दिन्छ या ल्याउन दिँदैन, तपाईँहरूलाई के लाग्छ? त्यो नरेश ममताको छोरी 1 वर्षको नानी यति बेला चाइल्ड केयरमा राखिएको छ भन्ने सुनिएको छ।
अब हो यो कुरा चाहिँ तपाईँको WPS कि WPS 5 भन्ने कि एउटा मिडियाले अस्ति भर्खरै भनेको छ होइन। त्यहाँको नियमअनुसार बच्चा अहिले ल्याउन पाउँदैन रे, पाउँदैन रे
पाउँदैन है? पाउँदैन, पाउँदैन,
पाउँदैन,
होइन। सुन्नु न, त्यहाँको नियमअनुसार अहिले बच्चा लिएर आउन पाउँदैन रे
साँच्चै पाउँदैन?
साँच्चै नै पाउँदैन।
तपाईँलाई के लाग्छ?
होइन।
ल भन्नुहोस् न।
अब तपाईँको त्यहाँ जस्तो किन ल्याउन नपाउने रहेछ भनेदेखि नरेश भट्ट त हत्यारा नै हो भनेर त अदालतले प्रुभ त गरिदिएको छैन नि त होइन।
छैन। त्यही भएर मैले तपाईँहरूलाई अलिकति हत्यारा नै हो भनेर त भनिहाल्न मिल्दैन कि भन्ने कुरो हो नि।
सुन्नु न, मिल्छ, हाम्रो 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 दृष्टिकोणमा मिल्छ नि। बाहिर त्यत्रो मिडियामा त्यत्रो प्रुफहरू आइसकिरहेछ, अदालतले अब त्यहाँको नियमअनुसार पुगेन होला, यहाँको नियम अनुसार त हत्यारा प्रुफ भइसक्यो त,
नेपालमा भयो हत्यारा भएर पुष्टि गरेर थुनिसकेको थियो, भइसकेको थियो है।
ए उहिले पुष्टि भइसक्थ्यो नि, ए पुग्थ्यो। तर त्यहाँको त्यो नियमअनुसार एउटा ऊ पनि अब के भन्छ अमेरिकन पुलिस भएको कारणले गर्दाखेरि चाहिँ होइन, अमेरिकन सरकारी फौज भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँभित्र पनि आफ्नो नियम हुँदो रहेछ क्या, यहाँ जस्तो नहुँदो रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
ल ल, अब त्यो नानीकै त्यो नानी ल्याउन पाउँदैन है।
अब नानीको कुरामा चाहिँ तपाईँको ल्याउन नपाउने रहेछ, पाएन होइन।
आमाले पनि ल्याउन पाएन नातिनी। अमेरिकाले लैजा भन्यो भने पान्छ के के के?
तर अमेरिकाले भोलि हत्यारा साबित भइसके पछाडि चाहिँ ल तेरो नातिनी चाहिँ लिएर जा भन्यो भने अदालतले नै पेस गरिदियो भने चाहिँ पायो,
अनि फेरि बाउ उसको नरेशले पनि त भन्नुपर्छ होला, किन रगतको नाता त ठुलो त अझ बाउ नै ठुलो हुन्छ होइन, बाउले पनि दिनपर्छ होला, के होला कसो होला।
पर्यो त्यहाँनिर। हो बाउ ठुलो हुन्छ हो, त्यो प्रक्रियाहरू छन् होला त्यहाँभित्र होइन। सायद अब नेपाल चाहिँ ल्याउन नपाउने भनेर चाहिँ अस्ति भर्खरै भनेको थियो।
ल अन्त्यमा मैले सोध्न बिर्सेका तपाईँहरूलाई भन्न मन लागेको कुरा केही छ भने ठ्याक्कै हाम्रो दर्शकबिनहरूलाई राखिदिनु होला।
यस्तो ममताको हत्या हुनुको प्रमुख कारण भनेको चाहिँ एक्लै त उसले हत्या गरेन होला होइन, यत्रो एभिडेन्स आउँदा त तपाईँको पुरै होइन, त्यस पछाडि त्यो गाडी बेच्ने, यता बेच्ने उता बेच्ने भनेको कारणले गर्दाखेरि नरेश भट्टको अर्को बाहिरी गर्लफ्रेन्ड पनि रहेछ। त्यो मान्छे कुन नर्स कस्तो छ, कस्तो क्यारेक्टरको छ, कति स्यालेरी आउँछ त्यसको, त्यो पुरै बुझेर सर्च गरेर बस्ने मान्छे रहेछ।
ए
केटीको पछाडि हिँड्ने मान्छे, नर्सको पछाडि हिँड्ने मान्छे रहेछ है, केटी खेलाउने मान्छे रहेछ, केटी खेलाउने मान्छे रहेछ त्यो है।
खोइ हेर्दा त त्यो फोटो हेर्दा त देखिन्न त्यस्तो खोइ।
त्यो कारणले गर्दाखेरि नरेश भट्टसँगै चाहिँ अहिले दुईजना उसका गर्लफ्रेन्डहरू दुईजना मिलेर चाहिँ नै त्यसमा चाहिँ ममता काफ्लेको आफ्नै साथी डालिया या डालीमा के भन्ने होइन, जो चाहिँ अहिले त्यो बच्चाको लागि फन्ड उठाएर चाहिँ लगभग कति करोड चाहिँ उठाइसकेको छ भन्ने कुरा सुनेको छ होइन। त्यो ऊ पनि आफै संलग्न छ जस्तो लागिरहेछ क्या त्यहाँ।
ए त्यो पैसा उठाउनमा
त्यो पैसा उठाउनमा चाहिँ यिनीहरूले नाटक षड्यन्त्र रचेको, तर मृत्यु गर्नेमा चाहिँ, हत्या गर्नेमा चाहिँ ऊ पनि सहमत छ जस्तो लाग्छ क्या मलाई।
हुन त यो लहरो तान्दा पहरो गर्जिन्छ उर्लिन्छ के भने जस्तो हो।
हो हो
एकपछि अनुसन्धानको दशौँ पाटा हुन्छ, मुद्दा मामिलाको दशौँ नौँ सिङ हुन्छ भन्छन् होइन।
हो
एकपछि अर्को एकपछि अर्को रहस्य दिन प्रतिदिन आएको आइछ आएको आइछ। अहिले तपाईँहरूले आफ्नो विचार राखिदिनु भयो, अँध्यारो पनि परिसक्यो, लामखुट्टेले टोकेर हैरान पनि पारिसक्यो मलाई है।
हो हो।
त्यही भएर हामी यो अन्तर्वार्ता अहिले टुङ्गाउन चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद,
फेरि अर्को रहस्यमय अथवा अर्को केही कुराहरू आइसकेपछि, अरू केही कुराहरू हामीले थाहा पाइसकेपछि फेरि हामी तपाईँहरूमाझ नयाँ जानकारी लिएर उपस्थित हुने नै छौँ भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते सबैजना।
नमस्कार। ए।